हुन्छ अब।
म सबैलाई एकदमै नमन गर्दै हार्दिकताका साथ हाम्रो अध्यक्ष बद्री केसीज्यूको यस अन्तर्क्रिया कार्यक्रममा उपस्थित भइदिनु हुने साथीभाइहरूलाई न्यानो स्वागत गर्न चाहन्छु, स्वीकार दिनुहोला। भर्खरै अदालतले हामीलाई चाहिँ अगाडि बढ्नलाई म्यान्डेट दिएको छ। त्यो लगायत हामी अन्यलमा परिरहेको, हामी चुपचाप बसिरहेको, अदालतलाई पालना गर्दै हामीले चाहिँ धैर्यतापूर्वक यो एमसिसी, यो आइसिसी चाहिँ अधिकार प्रदत्त हो कि होइन भनेर हामीले चाहिँ टोलाइरहेको अवस्थामा चाहिँ अदालतले चाहिँ स्वीकृति दिएर अदालतले चाहिँ अगाडि बढ्नलाई चाहिँ आइसिसीलाई चाहिँ जसरी मान्यता दियो।
र ममताले जसरी तपाईँले हामीलाई सहयोग गरेर भोट दिएर यहाँ पुर्याउनु भएको छ, त्यसको हामी जिम्मेवारी लिएका छौँ र हामी सक्दो हामी राम्रो गर्छौँ। संस्थामा यिनी कुराहरू हुन्छन्, हामी धेरै यिनी संस्थाहरूमा काम गर्दै गर्दै माथि पुगेका छौँ र त्यो जिम्मेवारीबाट हामी बाहिर हुने छैनौँ। र मलाई विश्वास, हामीलाई के विश्वास छ भने हामीले गरेको गल्ती अथवा हामीले पुर्याउनु पर्ने कुराहरू अवश्य तपाईँहरूले हामीलाई पुर्याइदिनु भयो भने हामी केन्द्रमा पनि गर्नेछौँ र यो एउटा निरन्तरता हो पनि भन्न चाहेँ।
तर इलेक्सन भइसकेपछि जो जो चयन हुनुभयो उहाँहरूको कर्तव्य के छ, के हुन्छ भने विधि र विधानलाई मानेर अगाडि जाने। संस्थाको विधि विधान के हो, संस्थाले के भन्छ, संस्थाको प्रमुख उद्देश्य के हो, त्यसलाई मानेर जानुपर्ने अति महत्त्वपूर्ण हुन्छ। त्यही अनुरूप नै हामीले गैर आवासीय नेपाली संघ युके त्यही विधि विधानलाई मानेर जसरी सर्वोच्च अदालतले एउटा चाहिँ निर्णय गरेको थियो, एउटा सानो डिसिजन आएको थियो, त्यसै अनुरूप हामीले चाहिँ केही कार्यक्रमहरू स्टप गऱ्यौँ। आदरणीय अध्यक्षज्यूसँग लिएज गरेर गैर आवासीय नेपाली संघ केन्द्रीय परिषदको चाहिँ सम्पूर्ण डिरेक्सन्सलाई मानेर हामी केही समयसम्म वेट गऱ्यौँ र हिजो लामो समयपछि हाम्रो सौभाग्य भनौँ, अध्यक्षज्यू, हाम्रा उपाध्यक्षज्यूहरू अनि सचिवज्यूहरू र अन्तर्राष्ट्रिय जगतबाट आउनुभएका सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू, उहाँहरूको उपस्थितिमा गैर आवासीय नेपाली संघ युकेले फेरि पनि एउटा स्पिरिट, पोजिटिभ स्पिरिटसहित अगाडि बढ्ने एउटा निर्णय गरेको छ र हिजोदेखि हामी फेरि पनि उद्घाटित भएका छौँ। उहाँहरूले हामीलाई नयाँ एनर्जी दिनुभएको छ र कामहरू अगाडि बढ्ने क्रममा छन्।
मैले एउटा पोलिटिकल पार्टीको विङको चाहिँ एउटा सभापतित्व बेलायतमा अहिले गरिरहेको अवस्थामा भन्नुपर्ने के छ भने हामीले विशेष गरी नेपालीहरूले सधैँभरि अब विदेशमा विदेशीपछि डायस्पोराले जहिले पनि उठाउने प्रश्न भनेको नागरिकताकै प्रश्न हो। नेपालभित्र हाम्रो अधिकारहरूका सुनिश्चितताहरू नै हुन्। त्यो भएर ती कुराहरूलाई हाम्रो पार्टीले, हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीको सभापति रवि लामिछानेज्यू जुन बेला गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा मैले उहाँलाई व्यक्तिगत रूपमा भेटेर हाम्रो पार्टीको तर्फबाट भेटेर बेलायतमा बस्ने अथवा विश्वभरि बस्ने हरेक नेपाली जो चाहिँ विभिन्न पेसाहरूमा संलग्न हुनुहुन्छ, जो अध्ययनमा विदेश जानुभएको छ, जो मजदुरीको लागि हरेक देशमा पुगिरहनु भएको छ, उहाँहरूका अधिकारका सुनिश्चितताहरू के हुन्, भोलिको दिनमा के हुन्छन् र विदेशमा गएर सेटल भइसकेका नेपालीहरूको हकमा उहाँहरूको नागरिकताको अवस्था के हुन्छ र यो पार्टीले के गर्न सक्छ भनेर मैले प्रष्ट रूपमा प्रश्न राख्ने अवसर पाएको थिएँ। त्यो प्रश्नको उत्तरमा उहाँले चाहिँ हाम्रो पार्टी पोजिटिभ छ, म आफै पनि विदेशबाट फर्किएको एउटा नेपाली जसले विदेशी पासपोर्टलाई डिनाउन्स गरेर नेपालमा नेपाली भएर फर्केर नेपालको सेवा गर्न फर्केको छु। भोलिको दिनमा स्वतस्फूर्त रूपमा यो अभियानलाई म जस्तै नेपालीहरूले फर्केर आफ्नो देशलाई सेवा गर्ने उत्प्रेरित होउन् भनेर यो कदम चालेर म नेपालीको सेवा गर्न नेपाल फर्केको हुँ र यो विषयमा हाम्रो पार्टी गम्भीर छ भनेर उहाँले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको कुरा अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरूलाई म जानकारी पनि गराउन चाहन्छु। हामीहरू 21औँ शताब्दीको मध्यतिर हुँदै गर्दा अझै पनि हामीले हाम्रा अधिकारहरू के हुन्, हाम्रो चाहिँ पहिचान के हो भनेर अस्तित्व खोज्नुपर्ने एक किसिमको चाहिँ जुन अवस्था छ स्पेसली नेपालीहरूले, त्यो अलिकति दुःखदायी छ। किनभने म सम्झिन चाहन्छु, फर इक्जाम्पल चार्ल्स डार्विनले मान्छेहरूको सभ्यता, मान्छे कहाँबाट उत्पत्ति भयो, कसरी उत्पत्ति भयो, हाम्रो अस्तित्व के हो भनेर पत्ता लगाउन सुरु गरेको 19औँ शताब्दी 20औँ शताब्दीको मध्यतिर हो। त्यसपछि मान्छेले आफ्नो अस्तित्व पत्ता लगाइसकेर हामी के हो भन्ने पहिचान पाइसकेर विकासतिर लम्केको अवस्थामा हामीले चाहिँ अझै पनि हाम्रो अस्तित्व के हो, हाम्रो नागरिकता के हो, हाम्रो अधिकारहरू के होला नि त, समाजमा हाम्रो अस्तित्वको सहअस्तित्वको भावना के होला त भनेर अझै पनि खोज्नुपर्ने जुन अलिकति विडम्बनापूर्ण अवस्था छ।
सायद हामीले छिटै नै यसबाट पार पाउनेछौँ र हामीले हाम्रो अस्तित्वको लागि मात्रै नभएर आफ्नो प्रगतिको लागि पनि समय खर्च गरेर आफूले नेपालीहरू विश्वभरि जहाँ पनि प्रगतिशील छ भनेर देखाउन पाउने त्यो दिन आउनेछ भन्ने हामीले आशा गर्न सक्छौँ। त्यो उज्यालो भविष्य हाम्रो एनआरएनका लिड गरिरहेका अध्यक्षज्यू जो अहिले चाहिँ अत्यन्तै सफल तरिकाले अब अदालतमा गएर विवाद रहित एनआरएनको स्थापना गर्छु, म आउने अधिवेशनमा सकेसम्म एकताको महाधिवेशन गर्नेछु भन्ने किसिमको कुरा गरिराख्नु भएको छ। म उहाँलाई सफलताको शुभकामना पनि दिन चाहन्छु र विश्वभरिका नेपालीहरूको अधिकारको लागि उहाँहरूले अझै पनि प्रभावकारी कदम चालिदिनुहोस् भन्ने आशा व्यक्त गर्दै तपाईँहरू सबैलाई मेरो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम त यहाँहरू सबैले लेस्टरलाई चुज गरेर यहाँ कार्यक्रममा राख्ने हामीलाई सौभाग्य दिनुभयो, त्यसको लागि मिडल्यान्डभरिका सबै सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। एउटा कुरा अध्यक्षजी भनेको कस्तो हो भने मैले उहाँसित धेरै पटक जुम मिटिङहरूमा पनि गरिरहेको छु। उहाँ चुनावमा लड्दै गर्दाखेरि पनि मलाई भोटको आवश्यकता छैन, एनआरएन बचाउने हो, म चुनाव हारौँला केही छैन, तर सिस्टममा चाहिँ हिँडाल्ने हो भन्नुहुन्थ्यो कि उहाँले भनेको शब्द त्यही हो। त्यस कारणले उहाँलाई मलाई मन पर्थ्यो, किन भन्दा खरो बोल्ने, जुममा पनि जतिखेर पनि उहाँ बोल्ने, स्पष्ट बोल्ने। अनि कसै कसैले भोटको कुरा गर्यो भने पनि भोटको कुरा नगरौँ, किन भन्दा भोट त राम्रो काम गरेर दिने चिज हो, मलाई नदेला केही छैन, तर एनआरएन चाहिँ बच्नुपर्छ, कसैले जिते पनि केही फरक पर्दैन, हामीले सिधा सिस्टममा लगेर चुनावमा चाहिँ गराउनुपर्छ भन्ने हुनुहुन्थ्यो। तर दुर्भाग्य उहाँ दुईपटक नै उहाँ नै अध्यक्ष हुँदाखेरि एनआरएनमा अलिकति चाहिँ समस्याहरू आए होइन, हुँदै गर्दाखेरि उहाँलाई निम्ताको समस्या होइन, तर साथीहरूले चाहिँ त्यसलाई एक्सेप्ट गर्न नसक्दाको समस्या हो। त्यसलाई पनि अहिले उहाँले चिरेर आउनु भएको छ, सबै कुराहरू मिलाएर लानु भएको छ। र अध्यक्षलाई एउटा मात्रै रिक्वेस्ट छ कि तपाईँलाई चाहने साथीहरू बाहिर पनि धेरै छन्, एउटा दुइटाको रुमल्लीमा चाहिँ नबोलिदिनु होला, साथीहरूसँग एक्सेस चाहिँ बढाइदिनु होला। किन भन्दा साथीहरूले भेट्न खोजेको बेलामा, फोन गर्न खोजेको बेलामा, चाहना राख्न खोजेको बेलामा, तपाईँलाई सुझाव दिन खोजेको बेलामा चाहिँ साथीहरूसँग तपाईँ चाहिँ कन्ट्याक्टमा बसिदिनु होला। अध्यक्ष मात्रै होइन, उपाध्यक्षहरू हामी यहीँ, हाम्रो अब रोजिनाजी त यहीँ हामीले मिल्याङकै हो भन्छौँ, उहाँले हामीलाई माइती भन्नुहुन्छ, त्यही नाताले भोट पनि धेरै लानुहुन्छ होइन। समाजमा एनआरएन भन्ने बित्तिकै नकारात्मक धारणा छ, त्यसलाई चाहिँ पोजिटिभ वे हामीले बिल्डअप गर्दै लानुपर्छ, त्यसलाई त्यसरी नै लैजानु होला।
यहाँले दिनुभएको जिम्मेवारी, महिला सचिवको जिम्मेवारी दिनुभएको छ, त्यसमा चाहिँ विभिन्न एजेन्डाहरू छ, त्यसमा चाहिँ एकदमै आफूले चाहिँ काम गर्नेछु। तैपनि यहाँहरूसँग चाहिँ केही सहकार्य गर्ने कामहरू र अध्यक्षजीले मलाई विश्वास गर्नु भएर मलाई दुईवटा डिपार्टमेन्टको चेयर दिनुभएको छ। त्यो एउटा चाहिँ महिला विभागबाट चाहिँ आयोजना गरिएको सडक बाल नेपाल सरकारले सडकबाट उद्धार गरिएको बालबालिकालाई चाहिँ व्यवस्थापन गर्न, लालन पोषण र शिक्षाको लागि चाहिँ हामीले महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयसँग चाहिँ एमओयु साइन गरेर युसेप नेपालमा हामीले 50जना बालबालिकालाई वर्षमा 60,000को दरबाट चाहिँ लालन पोषण शिक्षाको लागि चाहिँ यो महिला विभागबाट आयोजना गरिएको यो परियोजनाको चेयर छु म। त्यसमा 50जना बालबालिकाले एक वर्ष भयो सुविधा लिइराखेको छ। यसमा पनि हजुरहरूको केही इन्ट्रेस्ट छ भने सम्पर्क राख्न सक्नुहुनेछ। र अर्को डिपार्टमेन्ट फेरि अध्यक्षजीले मलाई जिम्मेवारी दिनुभएको चाहिँ नेपालमा उत्पादन भएको सामग्रीलाई विश्व बजारमा प्रवर्धन कसरी गर्ने भन्ने त्यसको चेयर पनि उहाँले मलाई विश्वासमा दुईवटा डिपार्टमेन्टको चेयर दिनुभएको छ। र यसमा पनि यहाँहरूले कुनै व्यवसायी साथीहरूले नेपालमा उत्पादन भएको सामग्री व्यवसाय यहाँ ग्रोसरी सोप अथवा रेस्टुरेन्टमा तपाईँहरूले चाहिँ नेपालमा उत्पादन भएको सामग्री केही चाहिँ हजुर व्यवसायी साथीहरूले चाहिँ त्यसमा चाहिँ तपाईँहरूको अझै प्रवर्धन गर्नको लागि यो डिपार्टमेन्टबाट हजुरहरूलाई केही सहयोग चाहियो भने चाहिँ यहाँले मलाई महिला सचिवको इमेलमा चाहिँ यहाँले मेल गर्न सक्नुहुनेछ भन्दै म धेरै नबोलिकन फेरि पनि प्रत्यक्ष यहाँहरूसँग भेट्न पाउँदाखेरि धेरै खुसी लागेको छ।
गैर आवासीय नेपाली सङ्घको आइसिसीको उपाध्यक्ष उठ्दै गर्दाखेरि जुन मिडल्यान्डवासीले मलाई धेरै माया आशीर्वाद दिनुभएको छ, यो आशीर्वाद माया मात्रै नभएर हजुरहरूले देखाउनु भएको एउटा यो चेलीले गर्नु सक्छ, उसलाई दिनुपर्छ भनेर दिनुभएको भोटलाई जस्टिस गरेर हाम्रो अध्यक्षज्यू सँगसँगै नेपालमा 3 महिना सायद 4 महिना बसेर जुन अहिले गैर आवासीय नेपाली सङ्घमा मान्छेहरूको एउटा पर्सनल इच्छा र पर्सनल एउटा उसको कारणले गर्दा गैर आवासीय नेपाली सङ्घमा अलिकति धमिलोपना आएको थियो, त्यो धमिलोपनालाई मेटाएर हामी सर्वोच्च अदालतबाटै गैर आवासीय नेपाली सङ्घ एनआरएन एउटै हो, यो एउटा मात्रै हुनुपर्छ र यो इलेक्सन भएर डेमोक्रेटिक हिसाबले चाहिँ इलेक्सन भइसकेपछि त्यो कुरालाई कसैले चिर्नु सक्दैन भनेर चाहिँ सर्वोच्चले माननीय के अरे श्रीमानज्यूहरूले नै एउटा अदालतबाट हामीलाई हामी सम्पूर्णलाई के अरे जिम्मेवारी दिनुभएको छ, आधिकारिकता दिनुभएको छ, त्यसको लागि हामी सम्पूर्णलाई एकपल्ट बधाई पनि दिन चाहन्छु, स्पेसली हाम्रो अध्यक्ष डाक्टर बद्री केसीज्यूलाई। अलिकति म जोड्नै चाहेँ, भर्खरै अलिकति म आफूलाई पनि एकदमै डिस्टर्ब भएको महसुस गरेको छु। इन्डियामा डाक्टर ममिता भन्ने एकजना महिलालाई यस्तो एकदमै नराम्रोसँग हत्या भएको थियो। एक महिला भएको नाताले उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। त्यस्तै गरी हाम्रो ममता काफ्ले अहिले भर्खरै अमेरिकामा उहाँको पनि हत्या भएको जानकारी आएको छ। उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली हामी दिन चाहन्छौँ। र उहाँहरूकै एउटा सम्झनामा हामी तिज कार्यक्रम गर्दाखेरि हाम्रो तिज कार्यक्रम भनेको के हो त भन्दा पहिला पहिला दिदीबहिनीहरू माइती जान नपाउँदाखेरि आफ्नो मनको मनमा भएको पीडा पोख्न नपाउँदा त्यो दिनको लागि चाहिँ सबै घर परिवारलाई एक ठाउँमा छोडेर, छोराछोरीलाई एक ठाउँमा छोडेर महिलाहरू सबै जम्मा भएर आफ्नो मनको पीडा पोख्ने, खाने, रमाउने, नाच्ने दिन थियो भने त्यसै दिनको सम्झनामा त्यसलाई कन्टिन्युटी गरेर हामी गैर आवासीय नेपाली सङ्घ महिला डिपार्टमेन्टबाट चाहिँ जुम मार्फत किन अहिले चाहिँ महिलाहरू एकदम शिक्षित अगाडि बढ्दा बढ्दै अमेरिका, युके, क्यानाडा बस्दा बस्दा पनि पीडित छन्, किन मेन्टली टर्चर भइरहेछ किन भन्ने कुरा, अथवा पुरुष दाजुभाइलाई पनि किन मेन्टली समस्या भइरहेछ। सायद आफ्टर के अरे महिलाहरू बच्चा भइसकेपछि एकपल्ट एउटा यस्तो फेजमा पोस्टमार्टम डिप्रेसन भन्ने त्यो डिप्रेसनमा जान्छ। 81 एक वर्ष पहिला भएको महिलाको बिहेभ र एक वर्षपछि भएको महिलाको बिहेभलाई सायद पुरुष दाजुभाइहरूले पनि अचम्म हुन सक्छ। त्यो कुरा पनि हामीले बुझिदिनुपर्छ भन्दै हामी त्यो प्रशिक्षण पनि गर्दैछौँ। त्यही दिनमा प्रबुद्ध महिलाहरू, त्यो जुन मेन्टल हेल्थ सम्बन्धी जानकार भएको महिलाहरूलाई बोलाएर हामी त्यो दिनमा के अरे प्रोग्राम पनि गर्छौँ र त्यस्तै अरू अरू सेसनहरू पनि चलाउँछौँ। हजुरहरू पनि त्यसमा जोडिनु होला। मैले आफै उहाँलाई स्ट्रङ बनाउँछु भने मलाई नै गाह्रो भयो। उहाँले आफ्नो श्रीमान गुमाउँदै गर्दा उहाँ एउटा के अरे व्यावसायिक महिला हो, उहाँ यस्तो स्ट्रङली आफ्नो गर्नुभएको छ। उहाँबाट हामी सबैले केही सिक्नुपर्छ। उहाँलाई एकपल्ट प्लिज उठिदिनु होला। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र यति भन्दै मैले यही बिदा भएँ। Thank you.
Thank you अध्यक्षज्यू, धेरै कुराहरू गोर कुरा राखेर जानुभयो, माहौललाई अलिकति फरक पनि हुन गयो। र अब लगभग हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतिर पनि हामी आइरहेका छौँ। त्योभन्दा पहिला मैले एउटा यहाँलाई सूचना पनि राख्न चाहेँ। तपाईँहरूका जिज्ञासा र प्रश्नोत्तर छ भने कृपया मैले यहाँ कागज र कलम राखेको छु, लिइदिनु होला र टिकट गरिदिनु होला। र मैले एउटा भन्नै पर्ने कुरा यहाँ देखियो, अध्यक्षज्यू आउनु भएको छ, मिडल्यान्ड मिडल्यान्ड भनेर सबै भनिरहनु भएको छ। मिडल्यान्ड के हो भनेर चाहिँ केलाई मिडल्यान्ड भन्छ भन्ने कुरा चाहिँ अलिक जानकारी नभए जस्तो पनि मैले बुझेँ। मिडल्यान्ड एक्चुअली अब मिडल्यान्डको यो साझा एउटा संस्था छ, सबै संस्थाहरूको प्रतिनिधित्व गर्छ। यसभित्र मलाई लाग्छ अहिले चाहिँ 8 देखि 9वटा संस्थाहरू जम्मा भएका छौँ। पहिला हामी सुरु गर्दा हामी 4वटा संस्थाले सुरु गरेका थियौँ। अब अहिले तपाईँको वोल्भरहाम्पटनको हाम्रो नेपाली समाज वोल्भरहाम्पटन, बर्मिङहममा हाम्रो शान्ति नेपाली समाज बर्मिङहम र एउटा अर्को यार्डली समाज भनेर दुईवटा भएको छ। यस्तै पिटरब्रो नेपाली समाज पिटरब्रोमा छ, नटिकम नेपाली समाज नटिकममा भयो, क्रान्थाममा क्रान्थाम नेपाली समाज भनेर अर्को छ, लेस्टरमा सिर्जनशिल नेपाली समाज, डार्बीमा डार्बी नेपाली सोसाइटी डार्बी, यस्तै गरेर हिङ्कली गरेर हाम्रो अहिले लगभग मिडल्यान्डभित्र चाहिँ 9वटा सङ्घ संस्थाहरूको प्रतिनिधित्व हामी गर्छौँ। यसैले अलिकति केन्द्रलाई मैले यहाँलाई भन्नै पर्छ, मिडल्यान्डको अलिक बढी प्रतिनिधित्व केन्द्रमा र हामी गोर्खाहरूभन्दा गैर गोर्खाहरू हामी बढी बस्ने भएको हुँदा केन्द्रको चुनावमा जहिले पनि मिडल्यान्डको एकदम ठुलो महत्त्व रहन्छ। यो मिडल्यान्डले जतातिर भोट हाल्छ त्यतै केन्द्रले चुनाव जित्ने भइ पनि रहेको छ पटक पटकमा। मैले यो अध्यक्षलाई जानकारी मात्रै राख्न चाहेँ, मिडल्यान्ड के हो भनिरहँदा बाहिरबाट आउनेमा बुझ्नु होला अध्यक्षज्यूले भनेर।
यस कार्यक्रमका अध्यक्षज्यू, गैर आवासीय नेपाली सङ्घका अन्तर्राष्ट्रिय समन्वय समितिबाट आउनुभएका पदाधिकारी साथीहरू, विशेष गरेर क्षेत्रीय उपसंयोजकज्यू यसै क्षेत्रको हुनुहुन्छ। मलाई यहाँ आउँदाखेरि म नयाँ ठाउँमा आएको जस्तो लागेन, किनभने सन् 2005 देखि नै युकेको अन्तर्राष्ट्रिय समन्वय समितिमा असाध्यै ठुलो उपस्थिति छ र मैले यहाँहरू सबैको नाम लिन चाहेन, सबैलाई मैले धेरै जसोलाई अन्तर्राष्ट्रिय समन्वय समितिको महाधिवेशनमा प्रतिनिधिको रूपमा देखेको, भेटेको, यहाँहरूसँग भोट मागेको र यहाँहरूसँग मैले धेरै कुराको चाहिँ अन्तर्क्रिया गरेको व्यक्तिहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक नमन टक्राउन चाहन्छु।
गैर आवासीय नेपाली सङ्घको विषयमा अलिकति लामै समय लिएर भन्नुपर्ने मैले आवश्यकता देखेँ। सन् 2000तिर हामी रसियामा हुँदाखेरि धेरै सङ्घ संस्थाहरू भए, तर कुनै पनि सङ्घ संस्थाले अन्तर्राष्ट्रिय स्तरमा हामी नेपालीहरूको एउटै आवाज राष्ट्रमा र अन्तर्राष्ट्रिय स्तरमा लान सक्ने सङ्घ संस्थाको आवश्यकता देखिएर राजनीतिभन्दा पनि माथि उठेर, जात धर्मभन्दा पनि माथि उठेर, समुदायभन्दा पनि माथि उठेर सबैलाई एउटै प्लेटफर्ममा लान सक्ने संस्थाको आवश्यकता देखेर त्यो बेलामा परिकल्पना गर्दादेखि नै म गैर आवासीय नेपाली सङ्घमा छु। सुरुको अवस्थामा म 4 वर्ष एकदमै साधारण सदस्य भएर अब्जर्भेसन मात्रै गरेर सघाएर मात्रै हिँडेको थिएँ। डाक्टर उपेन्द्र महतो, जीवा लामिछानेहरूसँग सुरुदेखि नै संस्था स्थापना हुनुभन्दा अगाडिदेखि नै म छलफलमा छु। राष्ट्रिय समन्वय समितिको 4 वर्ष म साधारण सदस्य भएर सघाएँ र एकैचोटि मलाई महासचिव बन्ने प्रपोजल आयो, मैले महासचिव भएँ राष्ट्रिय समन्वय समितिको। त्यसपछि बिस्तारै केन्द्रमा साथीहरूले नै पठाएर 2 पटकमा केन्द्रीय सदस्य भएको थिएँ। 2007मा म महासचिव थिएँ एनसिसी रसियाको। 9 र 11मा 2 कार्यकाल म साधारण सदस्य भए पनि म अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा जहाँ पनि सहभागी हुन्थेँ। त्यसपछि म एक कार्यकाल कोषाध्यक्ष भएँ 2013मा आदरणीय शेष दाई अध्यक्ष हुँदाखेरि म 2 कार्यकाल महासचिव भएँ 2015 र 2017मा। त्यसपछि एक कार्यकाल उपाध्यक्ष भएँ, बिचको कार्यकाल ग्याप भएर म अहिले अध्यक्ष छु। मैले यति किन भनिरहेँ भने यदि मलाई पदै चाहियो भए म धेरै अगाडिदेखि नै अरू साथीहरूभन्दा आफ्नो योगदान बढी हुँदाहुँदै पनि म सधैँ चुनावमा चाहिँ अरू साथीहरूलाई छोडेर अरू यो क्षेत्रीय ब्यालेन्स पनि हुनुपर्छ भनेर मभन्दा जुनियर साथीहरूलाई अध्यक्ष मैले बनाइसकेको हो। भवनजी मभन्दा पछि आउनुभएको मान्छे, मैले उहाँलाई चाहिँ उहाँ अध्यक्ष हुँदाखेरि म महासचिव थिएँ। कुमारजी मभन्दा पछि आउनुभएको मान्छे होइन, उहाँहरू अगाडि जानुपर्छ भनेर। किनभने गैर आवासीय नेपाली सङ्घ भनेको एउटा राष्ट्रको सङ्घ होइन। अहिले हामी 87वटा देशहरूमा छौँ र 87वटा देशमध्ये 6वटा रिजनमा छौँ र यहाँ नेतृत्व गर्दाखेरि रिजनल ब्यालेन्स भयो भने मात्रै यो संस्थाको चाहिँ ब्यालेन्स नेतृत्व हुन्छ र आवाजहरू पनि ब्यालेन्स गरेर अगाडि जानुपर्छ भनेर अफ्रिकाबाट होस् अथवा चाहिँ एसिया पेसिफिकबाट होस् अथवा युरोपबाट होस्, त्यो कमसेकम केन्द्रीय समितिमा चाहिँ सबै खालका विचार भएका मान्छेहरू पनि आउनुपर्छ, सबै क्षेत्र पनि समेट्नुपर्छ भन्ने मेरो मान्यता रहेको थियो र अहिलेसम्म पनि रहिरहेको छ। तपाईँहरूलाई थाहा नै छ, अहिले मलाई सहयोग गरेर साथ दिएर आउने साथीहरू अथवा चाहिँ चुनावमा साथ दिने साथीहरू एकै खालका राजनीतिक विचारधाराका साथीहरू हुनुहुन्न। त्यो मैले परिकल्पना गरेको पनि होइन। त्यस कारणले पनि उपाध्यक्ष पदहरूमा, सचिव पदहरूमा, महासचिव पदहरूमा मेरो पनि एउटा राजनीतिक विचारधारा होला, तर त्यो मैले एनआरएनमा जाँदाखेरि आफ्नो राजनीतिक विचारधारालाई पछाडि राखेर संस्थाको हितमा अगाडि काम गर्नको लागि अनि हाम्रो लक्ष्यलाई पुरा गर्नको लागि सबै किसिमको राजनीतिक विचारधारा भएको मान्छेहरू एकै ठाउँमा बस्यो भने मात्रै त्यसको स्ट्रेन्थ बढ्छ, त्यसको महत्त्व बढ्छ भनेर त्यही अनुसार चाहिँ मैले आफूलाई साथ दिने साथीहरूलाई अगाडि बढाएको थिएँ। र अहिले विजयी भएर आउनुभएको टिममा पनि तपाईँहरूले हेर्नुहुन्छ भने हामी विभिन्न राजनीतिक परिवेशबाट आएको साथीहरू छौँ। र एनआरएनए किन चाहियो भनेर भन्दाखेरि 2046 पछि अलिक बढी बढ्दो सङ्ख्यामा हामी विदेश जान थाल्यौँ। विदेश धेरैजना त हामी केही होला विदेशमा भनेर गएका छौँ भने कम धेरै मतलब रहरले भन्दा पनि कहरले हामी विदेश गएका छौँ। यो यहाँ आइसकेपछि मात्र थाहा हुन्छ। नेपालमा छँदाखेरि के के न होला विदेशमा भन्ने लाग्छ, तर विदेश आइसकेपछिको हाम्रो सङ्घर्ष त्यो तपाईँ हामीले भोगेका छौँ। विदेश आउँदाखेरि आइसकेपछि नेपालको हामीलाई यति धेरै न्यास्रो लाग्छ होइन, गाउँ छोडेर आउँदाखेरिको त्यो पीडा र यहाँ इस्टाब्लिस हुँदाखेरिको पीडा त्यो हामीलाई थाहा, हामी सबैलाई थाहा छ, त्यो वर्णन गर्नुपर्ने कुरा छैन। तर के पनि हो भने तपाईँ हामीलाई यसरी सक्षम व्यक्ति बनाउनको लागि पहिलो त बुवा आमाको योगदान छ, त्यसपछि छरछिमेकको योगदान छ, गुरुहरूको योगदान छ, समाजको योगदान छ र नेपालको योगदान छ। यति धेरै हामीमाथि लगानी गरेर एउटा सक्षम व्यक्ति राष्ट्रले बनाइसकेपछि हामी अब त्यसलाई फल दिने बेलामा, हामीले रिटर्न दिने बेलामा चाहिँ विदेशमा हुँदाखेरि केही न केही रूपमा हामीलाई ग्लानी लागेको हुन्छ।
तपाईँ हामी सबैलाई त्यही ग्लानी छ, जस्तो ग्लानी मलाई लागेको छ, जस्तो दुःख मलाई लागेको छ, त्यो दुःख तपाईँ हामी सबै 60 लाख नेपालीहरूलाई विदेशमा बस्दाखेरि छ। र त्यसलाई कसरी परिपूर्ति गर्ने भन्ने माध्यम नै गैर आवासीय नेपाली सङ्घ हो। अबको जमानामा हामी सधैँ त्यही ठाउँमा बस्नु पर्दैन त्यो ठाउँको विकास गर्नको लागि। आज तपाईँ युके आउनुभन्दा नेपालबाट युके आउनलाई 12-14 घन्टामा आइपुग्छ भने नेपालकै एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि 2 दिन लाग्छ। भनेको समय भनेको कुरो चाहिँ यो रिलेटिभ हुँदो रहेछ। संसारको जुनसुकै ठाउँमा बसेर पनि आजको जमानामा हामीले नेपाल जुन देशले हामीले जन्मायो, जुन देशले हामीलाई हुर्कायो, त्यहाँ समृद्ध बनाउनको लागि त्यहाँ हामी सहभागी हुन सकिन्छ भनेर गैर आवासीय नेपाली सङ्घ स्थापना भएको हो। र यो स्थापनाको कालमा यति ठुलो पवित्र उद्देश्य राख्दाखेरि यो सङ्घ संस्थाको एकदमै ऱ्यापिडली चाहिँ संस्थाको डेभलपमेन्ट भयो। यो 20-22 वर्षको उमेरमा 87वटा देशमा संस्थाको ब्रान्च खोल्न सक्नु, 1 लाखभन्दा बढी सदस्यहरू मेम्बर हुनु, यो नै यसको उपलब्धि हो। र सुरुका दिनदेखि नै हामीले भनेका थियौँ, हामी रहरले होइन करले बाहिर जाँदा पनि हामीले बाहिर कमाएको सिप केही न केही रूपमा नेपालमा त्यो सिपलाई ट्रान्सफर गर्नुपर्छ। बाहिर कमाएको पैसा केही न केही रूपमा नेपालमा लगानी गर्नुपर्छ, ताकि हामी नेपालसँग सँगसँगै नेपालभित्र रहने नेपाली र नेपाल बाहिर रहने नेपालीहरूको ग्रोथ र हाम्रो पनि योगदान देश विकासमा हाम्रो पनि योगदान सँगसँगै होस् भनेर। तर त्यसको लागि विभिन्न कानुनी बाध्यताहरू थिए, विभिन्न कानुनी अवरोधहरू थिए। त्यो कानुनी अवरोध हटाएन भने त्यो सम्भवै थिएन। हामी यहाँ आएर हामीले किन चाहिँ सङ्घ संस्था खोलिरहेका छौँ भन्दाखेरि हाम्रो पहिचानको लागि हो। हामी यहाँ यदि सङ्घ संस्था नखोल्ने हो भने, हामीले यहाँ नेपाली भाषा नबोल्ने हो भने, नेपाली नाचगान नगर्ने हो भने, नेपाली संस्कृति नजोगाउने हो भने हामी यहाँ अर्को एउटा कालो अनुहार भएका व्यक्तिहरू मात्रै हुन्छौँ। हामीले जब हाम्रा छोराछोरीलाई चाहिँ नेपाली भाषा सिकाउँछौँ, संस्कृति सिकाउँछौँ, तिज मान्छौँ, दसैँ मान्छौँ, तिहार मान्छौँ, नेपाली भाषामा कुरा गर्छौँ, अनि मात्र हामी नेपाली हुन्छौँ। नेपाली हुनको लागि संस्कृति सबभन्दा महत्त्वपूर्ण कुरा हो, भाषा सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो विदेशमा बस्दाखेरि पनि यो भाषा र संस्कृति जोगाउनको लागि यो हामी जस्तो सङ्घ संस्था चाहिन्छ, कम्युनिटी चाहिन्छ र यसको लागि गैर आवासीय नेपाली सङ्घले संसारभरिका साथीहरूलाई एउटा अम्ब्रेलाको रूपमा काम गरिरहेको हुन्छ। र त्यति भन्दा भन्दै पनि हेर्नुहोस्, हामी विदेशमा आउँदाखेरि सबभन्दा लुक्रेटिभ चिज के हो भने यहाँ आउँदा पनि हामीलाई सकेसम्म चाँडै पिआर लिन पाए हुन्थ्यो भन्ने हुन्छ। पिआर लिइसकेपछि सकेसम्म यहाँको चाहिँ पासपोर्ट लिन पाए भन्ने हुन्छ। त्यो स्वाभाविक हो, किनभने यहाँको पिआर पाएपछि, यहाँको पासपोर्ट पाएपछि यहाँको पूर्ण अधिकार हामीले प्रयोग गर्न पाउँछौँ। हाम्रा छोराछोरीलाई चाहिँ सस्तोमा पढाउन सकिन्छ अनि हामीले जागिर पाउन सजिलो हुन्छ। तर त्यसो गरिरहँदाखेरि नेपालको विद्यमान कानुन अनुसार विदेशी नागरिकता लिएपछि त नेपालको नागरिकता टुट्छ भनेपछि त त्यो उडेको चङ्गामा त्यो धागो काटे जस्तो हुन्छ। हाम्रो चाहिँ नेपालसँग कनेक्सनै नहुने भयो। हामी नेपाली हुँदाहुँदै पनि गैर नेपाली हुने भयौँ हो। त्यसरी नेपाली हुँदाहुँदै पनि गैर नेपाली हुनलाई जोगाउनको लागि संस्थाले सुरुका दिनदेखि नै अब विदेशमा जाने नेपालीहरूलाई पनि नेपालमा नेपाली नागरिकता दिएर नेपालसँग चाहिँ जोड्न सकिएन भने नेपाल रित्तिन्छ, नेपालको अर्थतन्त्र एकदमै धरापमा पर्छ। किनभने जब हाम्रो सम्पत्तिको अधिकार नेपालमा रहँदैन, जब चाहिँ हामीले विदेशी नागरिकता लिइसकेपछि हाम्रो बाउबाजेको सम्पत्तिहरू हाम्रो नाउँमा राखिरहन सकिँदैन, अथवा चाहिँ हामीले हाम्रो सम्पत्तिहरू छोराछोरीलाई हस्तान्तरण गर्न सकिँदैन। विदेशी नागरिकता लिएका छोराछोरीको कुरा गरिरहेको छु म, तपाईँ हाम्रा छोराछोरीको कुरा गरिरहेको छु, त्यसलाई हस्तान्तरण गर्न सकिँदैन। हामी त्यो सम्पत्ति बेचेर त्यो नेपालमा भएका पैसा चाहिँ विदेश लानको लागि बाध्य हुन्छौँ। र यदि त्यो नागरिकता दियो भने, उनीहरूलाई अधिकार दियो भने हामीले नेपालको सम्पत्ति त राख्छौँ राख्छौँ र बाहिर कमाएको कुरो पनि नेपालमा लगानी गर्छौँ। कारण के छ भने नेपाल अलिकति डेभलपिङ कन्ट्री भएको कारणले गर्दाखेरि बाहिर लगानी गर्नुभन्दा नेपालमा लगानी गर्दाखेरि यदि त्यो ट्रान्सपरेन्ट बिजनेस भयो भने लगानीको प्रतिफल धेरै आउँछ। यहाँ तपाईँहरूलाई थाहा छँदैछ, यहाँ ब्याङ्कमै राख्दा पनि जति ब्याज आउँछ नेपालमा त्योभन्दा धेरै ब्याज आउँछ। नेपालमा अलिकति यो पब्लिक कम्पनीहरूमा सेयरमा अहिले लगानी गर्दाखेरि तपाईँहरूले देखिरहनु भएको छ कति सेयरको भ्यालु बढी गइरहेको छ।
पब्लिक कम्पनीहरूमा लगानी गर्दाखेरि पहिलो कुरो के हुन्छ भने नेपालको त्यो पैसा नेपालको आर्थिक डेभलपमेन्टमा युज हुन्छ भने दोस्रो कुरो तपाईँले विदेशमा कमाएको भन्दा बढी त्यही पैसा नेपालमा चाहिँ लगानी गर्दाखेरि बढी प्रतिफल आउँछ। भन्दाखेरि हाम्रो अधिकार पनि रहिरहने भयो, नेपालको समृद्धिमा पनि हामी जोडिरहन सक्ने भयौँ र तेस्रो कुरो चाहिँ नेपालसँग कनेक्सन पनि रहने भयो। यसको लागि के गर्नु पर्थ्यो भने त्यो सम्पत्तिको अधिकार हाम्रो रहनको लागि चाहिँ नेपाल सरकारसँग लबी गर्नु पर्थ्यो र यति लामो समय हामीले लबी गर्दाखेरि 2072मा नेपालको संविधानमै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता पाइन्छ, दिनुपर्छ गैर आवासीय नेपालले भनेर त्यो लामो हाम्रो लडाइँमा हामी त्यो लेख्नको लागि सफल भएका थियौँ। 2072मा संविधान बने पनि 2080सम्म आइपुग्दाखेरि नागरिकता ऐन बनेको थिएन। नागरिकता ऐन नबनेपछि त्यो संविधानमा जे लेखे पनि हामी कार्यान्वयनको पक्षमा हामी कार्यान्वयनमा जान सकेका थिएनौँ र अहिले आएको नागरिकता ऐनमा नागरिकताको प्रकारहरूमै एउटा वंशजको आधारमा नागरिकता हुन्छ, दोस्रो अङ्गीकृत नागरिकता हुन्छ, तेस्रो मानार्थ नागरिकता हुन्छ र अब चौथो गैर आवासीय नेपाली नागरिकता भनेर नागरिकताको प्रकारमै आइसक्यो। त्यो पनि तपाईँ हामीले लबी गरेकै कारणले आएको हो, नत्र भने त्यो आउने थिएन। र नागरिकताको प्रकारमध्ये एउटा नागरिकता भइसकेपछि अब त्यसको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार के भन्ने कुरो अब डिफाइन गर्नुपर्नेछ। धेरै साथीहरूलाई चाहिँ कन्फ्युजनमा हामी के छौँ भने नेपाल सरकारले नागरिकता त दियो तर अधिकार दिन खोज्या छैन भनेर भनेका छौँ। त्यो गलत कुरा हो, किनभने सरकारको पनि एउटा कानुन हुन्छ, विभिन्न ऐनहरू हुन्छ र त्यसलाई चाहिँ सच्याउने क्रममा नागरिकता दिनासाथै ती ऐनहरू सचेका थिएनन्। सरकारले अथवा चाहिँ नेपालको राजनीतिक पार्टीहरूले दिन नखोजेर होइन, दिन नभ्याएर हो। र हामीले गैर आवासीय नेपाली सङ्घले नेपाल सरकारसँग, कानुन आयोगसम्म, गृह मन्त्रालयसम्म यसमा चाहिँ अन्तर्क्रियाहरू गरिराखेका छौँ र हाम्रै रिक्वेस्टमा हामीले बारम्बार चाहिँ कानुन आयोगमा गएर गरेको छलफल अनुसार चाहिँ 12वटा भन्दा बढी चाहिँ कानुनहरू, ऐनहरू सच्याउनु पर्ने रहेछ। अब ती सबै 12वटा ऐन सच्याउन लाग्यो भने नेपालको अहिलेको परिवेशमा 12 वर्षभन्दा पनि बढी लाग्न सक्छ। अब त्यो के हामी 12 वर्ष कुरेर बस्ने त? त्यो सम्भव छैन। आजको दिनमा हामीले नागरिकता पाएको 1 वर्ष हुन लागिसक्यो, तर त्यही नागरिकता लिएर हामी एयरपोर्टमा गयो भने भिजा लिनुपर्ने आवश्यकता छ। त्यही नागरिकताले अहिले चाहिँ ब्याङ्क एकाउन्ट खोल्न पाइँदैन, डिम्याट एकाउन्ट खोल्न पाइँदैन, के अरे जग्गा पास हुँदैन। ती सबै कुरो चाहिँ एकैपटक सोलुसनको लागि, समाधानको लागि म पटक पटक नेपालमा गृहमन्त्रीसँग, कानुन मन्त्रीसँग, परराष्ट्र मन्त्रीसँग र सम्माननीय प्रधानमन्त्रीसँग छलफल गरेको छु। र अहिले छोटकरीमा भन्दाखेरि गृह मन्त्रालयले अब त्यो हाम्रा चाहिँ अहिले भएका विद्यमान समस्याहरूको समाधानको लागि क्याबिनेटबाट डिसिजन गरेर दसैँभन्दा अगाडि नै यी सबै कुराहरू सल्टाउने गरेर क्याबिनेटमा चाहिँ विधेयक लाँदैछ र त्यो विधेयक दसैँभन्दा अगाडि नै पास हुन्छ भन्ने कुरो तपाईँलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ हामीले निरन्तर लबी गरेर निरन्तर देखिँदाखेरि चाहिँ अब जति हामीले चाँडै खोजेका थियौँ त्यति चाँडै भएको छैन, तर त्यो अवश्य हुनेछ। र अब आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारपछि अर्को अधिकार भनेको राजनीतिक अधिकार हो। राजनीतिक अधिकार सुरुमा यो गैर आवासीय नेपाली नागरिकताको नाम लिनासाथै नेपालका राजनीतिक पार्टीहरू तर्सिन्थे, किनभने त्यो नेपाल जे भए पनि तपाईँ हामीलाई थाहा छ, हामी त्यही देशमा जन्मेको व्यक्तिहरू हौँ। हाम्रा पूर्व उत्तर र दक्षिणमा चाहिँ ठुला ठुला छिमेकीहरू छन्, धेरै जनसङ्ख्या भएका छिमेकीहरू छन् र नेपाल चाहिँ त्यो नागरिकताको हकमा चाहिँ एकदमै कन्जर्भेटिभ छ। त्यो हुनु स्वाभाविक पनि हो। तर अहिले के चाहिँ भइसकेको छ भने आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार दिँदाखेरि अब हामीले नेपालमा लगानी ठुलो गर्न सक्यौँ भने त्यसपछि अनि हामीलाई राजनीतिक अधिकार माग्नको लागि सजिलो हुन्छ। नेपालको राजनीतिक पार्टीहरूले पनि अहिले पछिल्लो अवस्थामा के बुझिसक्नु भएको छ भने अब कुनै पनि कुराको प्रभाव पार्नको लागि त्यही ठाउँमा बसिरहनै पर्दैन, सामाजिक सञ्जालले सबै कुराहरू गर्छ। अहिलेको योभन्दा अगाडिको चुनावले देखाइसकेको छ। म यसमा डिटेलमा जान चाहन्न, हाम्रो राजसभाका अध्यक्ष यही हुनुहुन्छ होइन। भने मतलब चाहिँ अब परिवर्तन चाहिएको छ, देशले परिवर्तन चाहिएको छ, जनताले परिवर्तन चाहिएको छ। पहिला जस्तो भोट माग्नको लागि घर घरमा गएर ढोका ढकढकाउनु पर्दैन। यसको मतलब चाहिँ के हो भने 60 लाखभन्दा बढी नेपालीहरूलाई विदेशमा राखेर उनीहरूलाई राजनीतिक अधिकारबाट जति वञ्चित गर्यो, नेपालका कन्जर्भेटिभ पार्टीहरूलाई नै त्यति नै घाटा छ भन्ने कुरो उहाँले देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ र नेपाललाई नै, नेपालका राजनीतिक पार्टीहरूलाई नै अब विदेशमा बस्ने नेपालीहरूलाई पूर्ण अधिकार सहितको नागरिकता दिँदा नेपाललाई नै फाइदा हुन्छ, राजनीतिक पार्टीहरूलाई नै फाइदा हुन्छ भन्ने कुरा बुझिसक्नु भएको छ। र त्यस कारणले पनि अब आउने संविधान संशोधनमा गैर आवासीय नेपाली सङ्घले पूर्ण अधिकार सहितको नागरिकताको लागि लबी गरिरहेको छ। तपाईँ हाम्रो आवाज एउटै भयो भने, यहाँ चाहिँ बिचमा के भइरहेको थियो भने गैर आवासीय नेपाली सङ्घका नेताहरूकै बिचमा चाहिँ को अध्यक्ष हुँदाखेरि आउने भन्ने कुरामा पनि धेरै चाहिँ कम्पिटिसन थियो। योभन्दा अगाडि एक खालका साथीहरू चाहिँ हामीलाई अधिकार चाहियो भनेर जाने, अर्को खालका साथीहरू पछाडि ढोकाबाट गएर पख पख अहिले मेरो सरकार छ अनि अध्यक्ष चाहिँ अर्कै छ, अहिले दिनुहुन्न भनेर दिनलाई रोकेको कुराहरू छ। त्यसमा चाहिँ हाम्रो प्रमाणहरू छन्। त्यस कारणले हामी एक भयो भने मात्रै हाम्रा अधिकारहरू हामीले चाहिँ सुनिश्चित गर्न सकिन्छ। त्यस कारणले पनि यो संस्था चाहिँ एकता हुनु जरुरी छ। तपाईँ हाम्रो सबैको आवाज एक हुनु जरुरी छ र तपाईँ हाम्रो सबैको आवाज एक भयो भने यो पूर्ण अधिकार सहितको नागरिकता आउने कुरामा एकदमै शङ्कै छैन। र अब अघि मैले लगानीका कुरा गरेँ, ठुलो लगानी लानको लागि हामी सबै चाहिँ एकैचोटि सक्षम छैनौँ। हामी त पहिलो पुस्ताका नेपालीहरू हौँ। हामी यहाँ आफ्नै ठाउँमा चाहिँ सङ्घर्ष गरिरहेका छौँ। हामीले यहाँ घर किन्नुपर्ने छ, छोराछोरीलाई स्कुल पठाउनु पर्ने छ, मोर्गेज तिर्नुपर्ने छ र ठुलो चाहिँ करोडौँ रुपियाँको लगानी एकैजनाले गर्न सक्ने अवस्था छैन। तर यहाँ 60 लाख नेपालीहरूले कमसेकम हरेकले चाहिँ 2-4 लाख रुपियाँ मात्रै लगानी गर्यो भने पनि त्यो ठुलो एउटा चाहिँ फन्ड बन्न सक्छ भनेर एनआरएनए नेपाल डेभलपमेन्ट फन्ड भनेर 4 वर्ष अगाडि नै हामीले खडा गरिसकेका छौँ। त्यो फन्डमा अब विदेशी नागरिकता लिइसकेको मान्छेले अफिसियली नेपालीको रूपमा नेपालमा लगानी गर्नको लागि एउटा निर्देशिका बनाउनु पर्ने थियो। त्यो निर्देशिका चाहिँ धितोपत्र बोर्डले पास गर्नुपर्ने थियो, नेपालको राष्ट्र ब्याङ्कले पास गर्नुपर्ने थियो, अर्थ मन्त्रालयले पास गर्नुपर्ने थियो र अब त्यो फन्डमा चाहिँ $100 मिलियन अथवा चाहिँ 10 अरबको फन्ड खडा भइसकेको छ। त्यसमा नेपाल सरकारको 5% लगानी र बाँकी 95% हामी विदेशमा बस्ने नेपालीहरूको लगानीले एउटा 10 अरबको कम्पनी खोल्नेछ। सुरुमा त्यो कम्पनी 10 अरबको हुन्छ र त्यो कम्पनीलाई बढाएर त्यस्तो कम्पनी अर्को हुँदैन, एउटै मात्र कम्पनी हुन्छ र आवश्यक पऱ्यो भने त्यसमा फन्ड थप्दै गएर त्यसले चाहिँ नेपालको ठुला ठुला भौतिक संरचना बनाउने ठाउँमा हामी लगानी गर्छौँ। त्यो कम्पनी नेपालकै सबभन्दा ठुलो इन्भेस्टमेन्ट कम्पनी हुन्छ, नेपालकै सबभन्दा चाहिँ ट्रान्सपरेन्ट कम्पनी हुन्छ। आजको दिनमा नेपालमा एउटा पनि त्यस्तो कम्पनी छैन जुन चाहिँ विदेशमा लिस्टिङ हुन सकोस्। यहाँ इङ्ल्यान्डको चाहिँ सेयर मार्केटमा अथवा चाहिँ अमेरिकाको सेयर मार्केटमा, कमसेकम चाहिँ सिङ्गापुरको सेयर मार्केटमा लिस्टिङ हुन सक्ने कम्पनी एउटा पनि छैन। त्यसलाई सुरुका दिनदेखि नै हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ सञ्चालन गरेर लगेर र सुरुमै विदेशमा बस्ने नेपालीहरूको लागि मात्रै आइपिओ अथवा चाहिँ सेयर बेचेर र त्यो सेयर पनि 1 वर्षपछि कुलिङ पिरियड सकिने अथवा 1 वर्षपछि तपाईँलाई त्यसको पैसाको आवश्यकता पऱ्यो भने तपाईँले त्यो सेयर बेच्न सक्ने हिसाबमा चाहिँ कम्पनी सञ्चालनमा आउनेवाला छ। अस्ति भर्खरै मात्र म नेपालमा हुँदाखेरि मान्य गृहमन्त्रीसँग बसेर यो विषयमा छलफल भयो र विशेष गरेर अर्थमन्त्रीसँग बसेर अर्थ मन्त्रालयबाट 3 हप्ताभित्रमा यो निर्देशिका ल्याउने प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यस कारणले यो दुईटा चाहिँ ठुला ठुला महत्त्वपूर्ण कुरा हुन् जुन चाहिँ हामीले अहिलेको यो कार्यकालमा पुरा गर्नेछौँ भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। हामी फेरि यो भिडको राजनीति गर्न कहिल्यै छोडेनौँ। 2023 को इलेक्सनमा संसारभरिबाट अनलाइन इलेक्सनबाट जब चुनाव भयो, चुनाव भइसकेपछि यो त्योभन्दा अगाडि 3 जना अध्यक्ष बनाउनको लागि सफल भएका व्यक्तिहरूले अब इलेक्सन मान्दिनँ भनेर फेरि सडकबाट अर्को प्यारलल कमिटी गठन गर्न थाल्नुभयो। फेरि चाहिँ अर्को गलत नजिर सुरु हुन थाल्यो। अनि त्यसपछि अदालतको कुराहरू त छँदै थिए। यो 4 वर्ष अगाडि जब यो 3 जना अध्यक्ष बनाउने कुरोले चाहिँ अदालतमा मुद्दा, सर्वोच्च अदालतमा मुद्दा परेको थियो र 2023 को इलेक्सनमा पनि इलेक्सन हुनुभन्दा अगाडि सर्वोच्च अदालतमा एउटा मुद्दा परेको थियो, यो के अरे आएका प्रतिनिधिहरूमा गडबड छ भनेर। सर्वोच्च अदालतले त्यो रिटलाई इन्टरटेनै गरेन। अदालतले इन्टरटेन नगरेपछि हामी इलेक्सन गरेर गयौँ। इलेक्सनको नतिजा आइसकेपछि उच्च अदालतमा 3वटा मुद्दा परेको थियो।
म नामै किटेर भन्छु, यो प्रेम गाहा मगरले एउटा मुद्दा हालेको थियो, समथिङ बोब अधिकारी भन्नेले अर्को मुद्दा हालेको थियो, अनि हाम्रो मसँगै चुनावमा लड्ने साथीले अर्को मुद्दा हाल्नुभएको थियो, यो चुनाव चाहिँ गडबडी भनेर बिच पाटनको उच्च अदालतमा। ती तिनै एउटा मुद्दामा कुनै तथ्य र प्रमाण नभएको कारणले गर्दाखेरि मुद्दाहरू खारेज भयो। र फेरि पनि राज्य शक्तिलाई दुरुपयोग गरेर सिआइबीमा मुद्दा हालिएको थियो। सिआइबीमा चाहिँ यो बद्री केसीले चुनाव जित्नको लागि चाहिँ सिस्टम ह्याक गर्यो भनेर मुद्दा हालिएको थियो र सिआइबीले साँच्चीकै असाध्यै ठुलो डिपली अध्ययन गर्यो। हाम्रो अफिसमा आएर कम्प्युटरहरू सबै सिज गरेर लिएर गएर अध्ययन गर्यो। म लगायत चाहिँ धेरै साथीहरूलाई चाहिँ सोधपुछ गर्यो। भोटिङ गर्ने कम्पनी अस्ट्रेलियाको भेरो भोटिङसँग सोधपुछ गर्यो र त्यहाँ एउटा पनि कैफियत देखिएन। सिआइबीले त्यसरी छानबिन गरेर कैफियत देखिएन र त्यसपछि पनि फेरि राज्य शक्ति दुरुपयोग गरेर क्याबिनेटबाटै फेरि अर्को छानबिन गर्ने कमिटी बनाइयो। सामान्य अधिवक्ताको अध्यक्षतामा परराष्ट्र मन्त्रालयको एकजना प्रतिनिधि, अर्थ मन्त्रालयको अर्को प्रतिनिधि, सिआइबीको अर्को प्रतिनिधि गरेर राष्ट्रले नै क्याबिनेटले नै पनि फेरि हामीमाथि छानबिन गर्यो। त्यो गर्दा पनि काहीँ केही चाहिँ हाम्रो गडबडी थिएन। वास्तवमै चुनावको बेलामा मेरो सबभन्दा ठुलो लक्ष्य नै एकचोटि चाहिँ अनलाइन भोटिङलाई सफल गराएर देखाउने थियो। त्यो चुनावमा मलाई जित्न र हार्न परेको थिएन। म हारे पनि त्यसलाई चाहिँ राम्रोसँग सहर्ष स्वीकार गर्ने नै थिएँ। तर त्यही चुनाव गराउने साथीहरू, अनलाइन भोटिङ कम्पनी छान्ने साथीहरूले चुनावको अगाडिसम्म चाहिँ चुनावको प्रक्रिया सबै मानेर जाने, चुनाव सुरु हुँदादेखि तपाईँको यो प्रतिनिधिहरू छान्दादेखि सबै कुरा मानेर जाने, चुनावको सुरुमा चाहिँ सुरु हुनुभन्दा अगाडि हामी सबैले चाहिँ मुचुल्कामा सही गऱ्यौँ, बिचमा मिडियम बिचमा पनि सानतिना त्रुटि हुँदाखेरि हामी सबै सहमत भएर मुचुल्कामा सही गऱ्यौँ। अन्तमा पनि चुनाव सकिसके पनि चुनाव समापन भयो भनेर सबैले चाहिँ हामीले मुचुल्कामा सही गऱ्यौँ। र जब चुनावको रिजल्ट आयो, रिजल्ट आएपछि चाहिँ होइन गडबड भयो भन्ने साथीहरूको कहाँ छ इमान्दारिता कहाँ गयो भनेर म सोध्न चाहन्छु। त्यस कारणले पनि अब यस्ता नजिरहरू कहिले नदोहोरिने गरेर सर्वोच्च अदालतले फैसला गर्दैछ। हामी युके, अमेरिका, युरोप, अस्ट्रेलिया धेरै ठाउँहरूमा चाहिँ विद्यार्थीहरू धेरै छन्। म आफै पनि विदेश जाँदाखेरि विद्यार्थी भिजामा गएको, 10 वर्षसम्म म पिएचडी गरुन्जेलसम्म म विद्यार्थी भिजामै थिएँ। तर विदेश गएको एक वर्षपछि मैले नेपालमा पैसा पठाउन थालेँ, किनभने हामी त सबै आफ्नो हाम्रो परिवेश हामीलाई थाहा छ, विदेशमा बसेर कमाउँदै पढ्दै गर्ने हो र अलिकति बच्छ भने नेपाल पठाउने हो। र अहिले नेपाल सरकारले एनआरएनको परिभाषामा विद्यार्थीहरूलाई बाहिर राखेर ठुलो अन्याय गरेको छ। किनभने विद्यार्थीहरू पनि आजको जमानामा चाहिँ नेपालको अर्थतन्त्रमा योगदान गर्ने व्यक्तिहरू हुन्। तिनीहरूलाई एनआरएनको परिभाषाभन्दा बाहिर राखेर यो कुनै पनि न्याय भएको छैन भनेर मैले सुरुदेखि नै भनिरहेको थिएँ। र अब एनआरएन एक्ट परिमार्जन हुने अवस्था छ र एनआरएन एक्ट परिमार्जन हुँदाखेरि विद्यार्थीहरूलाई पनि एनआरएनको परिभाषाभित्र राख्नुपर्छ भनेर हामीले लबी गरेका छौँ र त्यसमा पनि हामी सक्षम हुन्छ भन्ने कुरा म यहाँहरूलाई फेरि अर्को जानकारी गराउन चाहन्छु। हामी विजय भएर आउन साथै जब जाजरकोटमा भुइँचालो गयो, हामी तुरुन्तै त्यहाँ गएर यो राहतका सामग्रीहरू दिन सफल भयौँ। संसारभरिका मान्छेले पैसा उठाएर पठाए। तर त्यसपछि म 4 महिना नेपालमा थिएँ। अस्ति 2 महिना चाहिँ अविरल बाढी गइरहेको छ, मान्छेहरू मरिरहेका छन्, 170 जनाभन्दा बढी मान्छेहरू मरे, गाउँहरू बगाइरहेको छ, त्रिशुलमा बस खस्यो। म काठमाडौँमा छु, एकाउन्टमा पैसा छ, गएर दिने इच्छा छ, तर त्यो अधिकार ममा रहेन। मलाई असाध्यै ठुलो पीडा भएको थियो। त्यो बेलामा हामीले संसारभरिका मान्छेलाई कमसेकम आह्वान गरेको भए दसौँ करोड बिसौँ करोड रुपियाँ पैसा हामीले जम्मा गरेर त्यहाँ चाहिँ गाउँै बगाएका थिए। मान्छेलाई लाउने खाने चिज थिएन, के अरे झरीमा रुझेर चाहिँ के अरे घर भत्केको उसमा चाहिँ रातभरि चाहिँ पानीमा भिजेर बस्नु पर्ने मान्छेहरू थिए। त्यस्तोमा हामीले सहयोग गर्न सकेनौँ। भनेपछि संस्था नहुँदाखेरिको पीडा हामी सबैले बुझेका छौँ, विदेशमा बस्ने नेपालीहरूले बुझेका छौँ, नेपालमा बस्ने नेपालीहरूले नि संस्थाको इम्पोर्टेन्स बुझेका छन् र त्यस कारणले पनि यो संस्थाले गर्ने च्यारिटी काम सबभन्दा महत्त्वपूर्ण काम हो। हाम्रो देश गरिब छ, हाम्रो सरकारले ती सबै कुराहरू जनताका कुराहरूलाई एकैचोटि एड्रेस गर्न नसक्दाखेरि त्यो एड्रेस गर्ने हाम्रो कर्तव्य हो र त्यो कर्तव्यमा हामी अगाडि बढ्छौँ। तपाईँ हामीलाई नेपालसँग जोड्ने कार्यक्रमहरू, त्यस्तै गरी चाहिँ नेपालमा उत्पादन भएका चिजहरूलाई विदेश पठाएर कमसेकम हामी यहाँ विदेशमा बस्दाखेरि सकेसम्म हामीले चाहिँ नेपाली सामान प्रयोग गर्न सकौँ र नेपालको इकोनोमी अलिकति मात्रै भए पनि हामीले एड अन गर्न सकौँ, भ्यालु एड गर्न सकौँ। चाइना चाइना बनेको कारण चाइनिजहरूले नै गर्दाखेरि हो, इन्डिया इन्डिया बनेको कारण चाहिँ इन्डियनहरूकै कारणले हो। त्यस कारणले नेपाललाई पनि समृद्ध बनाउने माध्यम हामी नेपाली नै हो र विदेशमा बस्ने नेपालीहरूलाई त्यसमा जोड्नुपर्छ भन्नेमा मेन हाम्रो जोड रहन्छ, मेन फोकस रहन्छ र त्यसमा हामी काम गर्छौँ भन्दै अहिलेलाई म बिदा लिन्छु। तपाईँहरूलाई सबैलाई धन्यवाद, नमस्कार।
नेपालमा राम्रो काम गरेको छ, नागरिकतासम्म ल्यायो, तर त्यो हामी छन्लाई एनआरएन राम्रो काम गरेको छ, तर लाखौँ हाम्रा यी बच्चा बच्ची जुन बाहिर छन्, सेकेन्ड जेनेरेसनलाई पुस्ता हस्तान्तरण, संस्था हस्तान्तरण गर्ने जुन कुरा छ, बद्रीजी, रोजिनाजी, अब यो सर्कल मेरो सर्कलभन्दा तल जाँदा मेरा छोराछोरीहरूलाई के आकर्षण, हामीले के दिएर यो बाहिर बस्ने जुन हजारौँ हाम्रा बालबालिका, हाम्रा छोराछोरीहरूलाई, मेरो छोरो भोलि एनआरएनको केन्द्रीय अध्यक्ष, उपाध्यक्ष, सचिव, मेरो छोरी महिला संयोजक अथवा महिला उपाध्यक्ष लड्ने यो कम्पिटिसनमा ल्याउने हामीसँग केन्द्रीय पोलिसी के छ?
गैर आवासीय नागरिकताको लागि आवेदन दिनको लागि सबै प्रक्रिया पुरा गरेर म अन्तिम मेरो नेपाली नागरिकताको त्यो पुरानो नागरिकता हस्तान्तरण गर्नलाई त्यहाँ पुगेको थिएँ। र उहाँहरूले भन्नुभयो तपाईँको पासपोर्ट मात्रै मान्य हुँदैन, तपाईँको नागरिकता चाहिन्छ अथवा नेचुरलाइजेसन चाहिन्छ भनेर भन्नुभयो। र मैले गएको 20 वर्ष भयो नेचुरलाइजेसन गरेको, त्यो 20 वर्षमा नेचुरलाइजेसन एउटा खोस्टो भन्दा बाहेक केही पनि साबित भएन, किनकि घर किन्नलाई होस्, जागिर खानलाई होस्, यो गर्नलाई होस्, त्यो गर्नलाई होस्, सबै लिगल डकुमेन्ट्स पासपोर्टले काम गर्यो भनेपछि मैले त्यो नेचुरलाइजेसन इम्पोर्टेन्ट छैन जस्तो लागेर मैले घरहरू सर्दाखेरि कहाँ राखेँ मलाई थाहा छैन। र मैले अक्टोबरमा सबै प्रक्रिया पुर्याएर नेपाल गएर गैर आवासीय नागरिकता आवेदन गर्दाखेरि चितवनमा, र मलाई मेरो एप्लिकेसनलाई एक्सेप्ट गरिएन।
यो कुन जिल्लामा भन्नुहोस् न?
यो मेरो मात्रै समस्या होइन र यो आम धेरैजनाको समस्या हो। अब यसमा पछिल्लो समयमा केही सुधार आएको छ र उहाँहरूले पासपोर्ट मात्रै एक्सेप्ट गर्नुहुन्छ भन्ने त्यो म अवेर छैन। तर के भन्दाखेरि हामीले सिस्टमलाई यो कुरो बताउनलाई पहल गर्नुपर्छ कि पासपोर्ट पनि एक्सेप्ट हुन्छ भनेर। र अन टप अफ that, जस्तो कि अब मेरो छोराछोरी बेलायतमा जन्मेका छन्, उनीहरू by birth they are British होइन, उनीहरूले नेचुरलाइजेसन त गरेका छैनन् भनेपछि त त्यो पासपोर्टको आधारमै त उनीहरूलाई पनि त गैर आवासीय नागरिकता प्रदान गर्नुपर्छ। यो कुरो चाहिँ नेपालको अब सिस्टमले हामीहरूले बुझाउनु पर्छ कि भन्ने कुरो मैले लागेर हजुरसमक्ष एउटा अनुरोध र सवाल पनि गरेको हो। र अर्को कुरो यहाँ जस्तै कि म रेलको जागिर गर्छु, यहाँ धेरै मैले देखिरहेको छु धेरै उद्यमी व्यवसायीहरू हुनुहुन्छ। म दैनिक सयौँ मान्छेसँग इन्टरेक्ट गरिराखेको हुन्छु र स्पेसली स्टुडेन्टहरू होइन, र उनीहरूले they are having really a tough life at the moment in this country. र उहाँहरूको गुनासो के छ भने हामी नेपालीबाटै पीडित छौँ, नेपालीले काम दिनुहुन्छ, हामीलाई न्यूनतम पारिश्रमिक पनि दिनु हुँदैन होइन। कृपया तपाईँको यति ठुलो नेटवर्क छ, बेलायतका उद्यमी व्यवसायीहरूलाई एउटा यो अभियान चलाउनुहोस्, तपाईँ जति घन्टा काम दिनुहुन्छ र न्यूनतम पारिश्रमिक राज्यले तोकेको न्यूनतम पारिश्रमिक दिनुहोस्। र आज बर्मिङ्घममा जुन बहिनी सुसाइड गरिन् भनेर हामी आहा गर्छौँ, गएको आँसु बगाइराखेका छौँ नि, त्यो दिन हामीले देख्नु पर्दैन होइन। एटलिस्ट उनीहरू सर्भाइभलको सिचुएसनमा पुग्छन्। म तपाईँहरू यहाँ धेरै मैले देखिरहेको छु, यहाँ बहुसङ्ख्यक उद्यमी व्यवसायी, रेस्टुरेन्ट व्यवसायीहरू हुनुहुन्छ, कृपया उहाँहरूलाई अलिकति तपाईँहरूले आफ्नो क्षेत्रबाट सरसहयोग गर्नलाई मद्दत गर्नुहोस्, अलिकति दयालु मन देखाउनुहोस् र अलिकति मन फराकिलो पार्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
हाम्रो नेतृत्वमा एउटा काइन्ड अफ नेपालमा चाहिँ उहाँहरूमा एउटा स्टेरियोटाइप पहिलेदेखि के छ भने एनआरएनए हामी धेरै मान्छेहरूमा पनि छ त्यो। यो जन्मेको कारण नै के हो भने चाहिँ नेपालको चाहिँ पैसा चाहिँ अफसोर माध्यमबाट चाहिँ ट्याक्स हेभनतिर लाने, त्यो पैसालाई चाहिँ क्लिन बनाउने, त्यसपछि फेरि एज अ फरेन डाइरेक्ट इन्भेस्टमेन्टको रूपमा चाहिँ नेपालमा गएर लगानी गर्ने अनि इन्ट्रेस्टको रूपमा फेरि ब्याक ल्याउने यतै भन्ने हामी धेरै I think नेपालको नेतृत्वहरूमा पनि त्यो छ र अधिकांश मान्छेहरूमा पनि त्यो सोचाइ छ। त्यसको लागि एनआरएनले चिर्न सक्नु पर्यो। अनि मेरो चाहिँ अर्को सजेसन के हो भने त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो भने मेरो विचारमा नेतृत्व तहलाई कन्भिन्स बनाउनुको लागि, नेपालमा कन्भिन्स बनाउनुको लागि एउटा काइन्ड अफ रिसर्च गर्नु पर्यो।
ठुलो अभियान एउटा चाहिँ कुनै अर्गनाइजेसनलाई दिएर रिसर्च गर्नु पर्यो, कति मान्छेहरू चाहिँ नेपाली नागरिकताको लागि निरन्तर चाहिँ नेपाल गभर्मेन्टले चाहिँ त्यो व्यवस्था गरिदियो भने कति मान्छेहरू चाहिँ आफ्नो सम्पूर्ण सम्पत्तिहरू नेपालमा राख्न चाहिँ इच्छा राख्छन्, उनीहरूले त्यो बेचेर यहाँ ल्याउँदैनन् भने यो भनौँ न 8-10वटा यस्तो खालको क्वेसनर बनाएर वर्ल्ड वाइड चाहिँ तपाईँहरूले एउटा चाहिँ निष्कर्ष ल्याउनु पर्यो र त्यो मेसेज चाहिँ नेतृत्व नेपालमा रहेको चाहिँ नेतृत्वलाई चाहिँ बुझाउन सक्नु पर्यो, कन्भिन्स गर्नु पर्यो, यानि कि उनीहरूको दिमागमा अलिकति चेन्ज आओस् कि विदेशमा भएका नेपालीहरू पनि नेपाली नै हुन्, हामीले यिनीहरूलाई चाहिँ नागरिकताको निरन्तरता दिँदा पनि फरक पर्दैन, उनीहरू चाहिँ प्रपर्टी बेचेर जाँदैनन् र यहाँको सम्पत्ति विदेश चाहिँ लाँदैनन् भन्ने चाहिँ उनीहरूलाई चाहिँ कन्भिन्स हुन सकोस्।
अब नयाँ नागरिकता गैर आवासीयमा पुरानो नागरिकताको नम्बर आउँदा त्यो पुरानो नागरिकतामा भएका सम्पत्तिहरू त्यो अटोमेटिक ट्रान्सफर हुने हो कि गएर कसैले अब म नयाँ लिएँ, मेरो पुरानो नागरिकता नम्बर छ, अब मेरो पुरानो लालपूर्जा नयाँ आउने भन्ने जुन छ नि सम्पत्तिको त्यो ट्रान्सफर कति सजिलो लिन्छन् त्यहाँका ब्युरोक्रेसीहरूले, त्यहाँको ब्याङ्कमेन्ट्सको कुरा गरेँ, गफ हुन्छ नि राजनीतिको रूपमा।
र अर्को चाहिँ यो विद्यार्थीहरूलाई जुन हामीले अहिले नेपालमा सूचित गर्न सक्यो भने अझै पनि आजको दिनबाट सुरुवात गर्नुहोस्। हामीले तपाईँ युके जाँदै हुनुहुन्छ अथवा अर्को देश जाँदै हुनुहुन्छ भने यो देशमा यो कन्डिसन छ है भनेर युवा संयोजक बनाइएको छ। अनि म पनि युवा संयोजक उम्मेदवार भएको थिएँ, तर म पछि निकालेँ। अब युवा संयोजक बनाइन्छ, फुटबल खेलाउने भन्दा अरू कामै थिएन। अरू चिजमा त खोइ त हामीले दिएको युथहरूलाई दिने पनि इन्टरेक्सन प्रोग्राम आजसम्म एनआरएनले यो ब्यानरमा विद्यार्थी तथा युवाहरूको भनेर एउटा कार्यक्रम काहीँ गरेको ब्यानर छ भने पोस्ट गर्नुहोस्। कुनै ठाउँमा पनि विद्यार्थी तथा अरू कुरा आउनु। र 182 दिन पुरा गरेको स्टुडेन्ट हिजो सदस्य बनेको थियो, म त्यो बेलामा सदस्य बने 2006मा। अब आजसम्म कति वर्ष भइसक्यो होला। भोलि म त्यही विद्यार्थीबाट आएर आज आएर सानो व्यवसाय गरेर दुई पैसा कमाएर गरिन्छ। र मसँग भेट हुने विद्यार्थीहरूको कथा एकदमै फरक छ दाइ। यो चाहिँ एकदम सिरियसली आज त्यो बहिनीको हिजो चाहिँ एउटा नर्स भन्ने इन्डिया के अरे अमेरिकामा हराइरहेको छ, टिकटक भोलि भाइरल छ। यो बहिनीको भोलि कसैले क्वेसन उठाउँदैन, यो कसैले उठाउँदैन, किनकि ऊ एउटा स्टुडेन्ट एउटा साधारण परिवारको थियो, ऊ अमेरिका जस्तो देशमा भएको थिएन जहाँ टिकटक चल्थ्यो। यो बहिनीको कसले हाल्ने, एउटा सबैले आरआइपी लेख्छ। यति धेरै विद्यार्थीहरू आउनुभएको छ, उहाँहरूलाई भोलि फेरि सदस्य बनाउनको लागि यहीँ सुरु हुन्छ फेरि कथा। अब यहीँ सुरु हुन्छ कि झोला बोकेर एनसिसीको अर्को बनिहाल्छ। अब उहाँलाई भन्छ ल भाइ तपाईँको भर्नु त घरमा 11 जना छ, त्यो भरिदिनुहोस् त भन्नुहुन्छ। त्यही भएर यो चिजहरूलाई चाहिँ तपाईँहरूले एकदम सिरियस लिइदिनु होला। सबैभन्दा मान्छेलाई इन्टरेक्सन प्रोग्राम भन्दा नि एवारनेसको कार्यक्रम नेपालमा तपाईँ मुगलिनदेखि काठमाडौँसम्ममा होर्डिङ बोर्ड हाल्नुहोस्, पासपोर्ट बनाएर विदेश जाँदै हुनुहुन्छ विद्यार्थी हुन्छ, एवारनेसको मात्रै कार्यक्रमहरूमा लगानी गर्नुभयो भने मान्छेलाई आरआइपी लेख्नलाई खर्च गर्नु परेन जस्तो लाग्छ। धन्यवाद।
मैले यहाँ जाउँ त्यहाँ जाउँ भनेको उसले अब सामान्य मिडियामा हेर्दा देखेका कुराहरूले गर्दाखेरि उसले भने अब त्यहाँ एनआरएनको कार्यक्रम हो भने नजाउँ ड्याडी। ऊ एउटा लोयर हो यहाँ, अहिले भर्खरै ऊ एउटा लोयर भएको छ, अब नेक्स्ट विक उसले जब जोइन गर्दैछ, तर चाहिँ ऊ चाहिँ त्यहाँ जान इन्ट्रेस्ट गरेन। मैले निकै प्रयास गरेँ उसलाई जानुपर्छ, किनभने तिमीले बुझ्नुपर्छ, तिमी भोलि बिहान चाहिँ आउँदो दिनहरूमा तिमीहरूले चाहिँ अगाडि बढ्नुपर्छ, संस्कृति बचाउनुपर्छ, सबै कुरा भन्दा पनि उसले मान्दै मानेन। किनभने यो के कारणले भयो बनाइदियो। त्यसो भएको हुनाले दोस्रो पुस्ताको ल्याउनको लागि हामीले गर्नु पर्यो पहल। कति दिनसम्म तपाईँ हामी अध्यक्ष भइराख्ने, कति दिनसम्म चाहिँ हामी चाहिँ उसमा बस्ने, यो कुरा चाहिँ क्लियर गरिदिनुहोस्।
जसरी तपाईँलाई तपाईँको छोरी आज आएनन्, त्यसै गरी मेरो छोरी युसिएलमा पढ्छिन्, जाउँ छोरी मिडलाइन भन्दाखेरि होइन बाबा एक हप्तापछि म फर्कने, साथीहरूसँग पनि भेट्नु छ भनेर आज ल्याउन सकिनँ। त्यो हाम्रो कमन समस्या हो। र त्यो समस्यालाई फेरि यदि हामीले चिरेनौँ भने अर्को चिर्ने व्यक्ति छैन। हाम्रो यो परिवेश हो र यो परिवेशलाई परिवर्तन गराउने हामीले नै हो, हामीसँग नो अप्सन। तर मैले के भन्न चाहेँ भने डायस्पोरा भनेको यस्तो स्ट्रङ चिज हो। बराक ओबामा अमेरिकाको राष्ट्रपति भइरहँदाखेरि केन्यामा सबभन्दा ठुलो चाड बन्यो। यो देश ऋषि सुनाकलाई प्रधानमन्त्री बनाउन सक्ने देश हो। यो यत्रो ठुलो चाहिँ भविष्य, यत्रो ठुलो चाहिँ ओपननेस भएको देशमा तपाईँ हाम्रा बच्चाहरू छन् र भोलि तिनीहरू प्रधानमन्त्री बन्नुन्, हामीले नेपालमा गर्व गर्नुपर्छ। पुस्ता हस्तान्तरण कसरी गर्ने भन्ने कुराहरू भयो। यो आवश्यकताको पनि फिलिङ हुँदो रहेछ। तपाईँ हामी नै 24-25 वर्ष हुँदाखेरि हाम्रो के आवश्यकता भयो भने हामी चाहिँ विद्यार्थी बनेर आएका थियौँ, हाम्रो गार्जेनै थिएन त्यो बेलामा। अहिले त कमसेकम हाम्रा बच्चाहरूको विदेशमा कोही हामी गार्जेन छौँ, गार्जेनै नहुँदाखेरिको अवस्था र गार्जेन हुँदाखेरिको अवस्था फरक हुँदो रहेछ। उहाँहरूलाई भोलि कहाँ बसौँ भन्ने खालको हाम्रा बालबच्चाहरूलाई समस्या नभएको होला। त्यस कारणले पनि यो सङ्घ संस्थाको इम्पोर्टेन्स बुझेनन्। तर अब अहिले हाम्रा बालबच्चाहरूलाई नेपाल सकेसम्म लैजाने, नेपालमा चाहिँ यो सकेसम्म इन्टर्नसिप गराउन खोज्ने, अलिअलि भए पनि टुटेफुटेका नेपालीमा हजुरआमासँग कुरा गराउने, त्यो भयो भने बालबच्चाको चाहिँ नेपालसँग कनेक्सन रहि नै रहन्छ। र सबभन्दा ठुलो कनेक्सन एउटा राइटरले लेखेको थियो, तपाईँको छोरालाई अथवा नातिले तपाईँलाई कहिले सम्झन्छ भनेर भन्दाखेरि धेरै यो पश्चिमाको म कुरा गर्दैछु, पश्चिमाहरूले चाहिँ त्यो बाउ कहिले मऱ्यो भनेर बाउ मरेको डेट सम्झँदैनन्, तर बाउले तपाईँलाई कति सम्पत्ति छोडेर गएको छ भन्ने कुरो सबै चाहिँ लेखाजोखा राख्छ बच्चाहरू। त्यस कारणले पनि अलिकति सम्पत्ति चाहिँ नेपालमा बच्चाले पाउने गरी राख्थ्यो। त्यसपछि त्यो नेपाल कम्पलसरी जान्छ। नेपालमा अलिअलि लगानी गरिदिउँ, त्यो हामीले गरेको लगानी कसको लागि भन्दा बच्चाको लागि हो। त्यो भएर लगानी नै नेपालको लागि चाहिँ सबभन्दा ठुलो हाम्रो बच्चाहरूको कनेक्सन पोइन्ट हो। साँच्चीकै त्यो नागरिकता पहिला दिँदाखेरि धेरै अन्यल थियो। यो नेचुरलाइजेसन गरेको पेपर पनि माग्ने, अनि हामीले नागरिकता त्यागेको पेपर, हामीले विदेशी नागरिकता लिइसकेपछि नेपालको नागरिकता अटोमेटिकली जान्छ, त्यो त नेपालको नागरिकता ऐन अनुसारै जान्छ। तैपनि हामीलाई फेरि नागरिकता त्याग्न बाध्य बनाइन्छ। पुरानो नागरिकता लिएर जाँदा पनि त्यहाँ चाहिँ नागरिकता त्याग्नुपर्छ, त्यतिसम्म हामीले एक्सेप्ट गरेका छौँ। तर विदेशमा लिएको नागरिकताको नेचुरलाइजेसनको डकुमेन्ट सुरुमा मागेको थियो, अब माग्दैन, त्यो कुनै पनि जिल्लामा माग्दैन।
पासपोर्ट लिएर गए पुग्यो।
तपाईँले पासपोर्ट मात्रै लिएर गए पुग्छ, पहिलो कुरो त्यो। र बच्चाहरूले त अफकोर्स नेपालको नागरिकता नै ल्याएको छैनन्, तपाईँको पुरानो नागरिकता हाम्रो यो एनआरएन एक्ट अनुसारै चाहिँ बाबु बाजे हजुरबा हजुरआमा भनेपछि हजुरआमासम्म पनि नागरिकता नेपालको पुरानो नागरिक भए पुग्छ। अथवा तपाईँको नातिले पनि तपाईँको पुरानो नेपालको नागरिकता देखाएर आफू विदेशी भएर नेपाली नागरिकता लिन सक्छ। त्यो प्रब्लम सल्भ भइसकेको छ। नेपालको एउटा पनि जिल्ला छैन जहाँ चाहिँ अब गैर आवासीय नेपाली नागरिकता वितरण नगरेको एउटा पनि जिल्ला छैन, सबै जिल्लाबाट वितरण भइसकेको छ। र सबै जिल्लामा यस्तो आएका समस्याहरू हामीले समाधान गर्दै गएका छौँ। बिचमा कन्फ्युजन भयो भने सेक्रेटेरिएटमा कन्ट्याक्ट गर्नुहोला अथवा चाहिँ nrna.org मा गएर इन्फोमा लेखे पनि हुन्छ। म 24 घन्टा पनि एभाइलेबल छु। हाम्रा एनआरएनका साथीहरू सबैले चाहिँ त्यसमा हामी तपाईँहरूलाई सहयोग गर्छौँ, बालबच्चाहरूलाई चाहिँ सहयोग गर्छौँ। अब विद्यार्थीहरू भनेको हाम्रा साँच्चीकै हाम्रा बालबच्चाहरू हुन्। विदेशमा म आफूलाई पनि सम्झन्छु, म विद्यार्थी हुँदाखेरि मैले रातभरि ड्युटी गरेर महिनाको $50 कमाउँथेँ। त्यसरी मैले 3 वर्ष पुरा बिताएको छु। महिनाको $50 लागि रातभरि ड्युटी गरेर। त्यो भने मतलब चाहिँ विद्यार्थीको श्रम शोषण धेरै ठाउँमा हुन्छ, तर तपाईँ हाम्रा ती बालबच्चाहरू हुन्, हामीले नगरौँ त्यो श्रम शोषण नगरौँ। हामीले चाहिँ के गरौँ भने यहाँ भएका इन्टरप्रेनरहरूले एउटा कन्फरेन्स गरौँ, छलफल गरौँ, हाम्रा बालबच्चाहरूलाई चाहिँ कसरी बढी चाहिँ बिचराहरूलाई कसरी बढी संरक्षण गर्न सकिन्छ, त्यो हाम्रो कर्तव्य हो। र त्यो हामीले संरक्षण गर्दाखेरि धर्म नै हुन्छ, किनभने हामीले अरूलाई पनि जागिर दिँदाखेरि त्यति बढी पैसा दिन पर्छ भने ती हाम्रै आफ्नै बालबच्चाहरूलाई चाहिँ किन नदिने। त्यसमा चाहिँ यो अभियानको रूपमा यति धेरै यहाँ व्यवसायीहरू छन्, यसलाई चाहिँ अभियानको रूपमा चलाउँ भनेर म भन्छु। यो तपाईँ हामीले गरेन भने अरू कसैले पनि गर्दैन। मलाई याद छ, म जहाँ रसियामा बस्छु, त्यहाँ पनि धेरै इथनिक ग्रुपहरू छन्। त्यहाँ चाहिँ के हुन्छ भने आफ्नो जातिले सञ्चालन गरेको पसलमा मान्छे 10 किलोमिटर टाढाबाट चाहिँ त्यहाँ सामान किन्न जान्छ, किनभने त्यहाँ मेरै जातिले सञ्चालन गरेको पसल छ भनेर जान्छ। यहाँ पनि हामीले त्यो चाहिँ चलन चलाउनु पर्छ। हामी रेस्टुरेन्ट जाँदाखेरि सकेसम्म हाम्रो नेपालीको रेस्टुरेन्टमा जानुपर्छ। हामीले सामान खरिद गर्दाखेरि सकेसम्म हामी नेपालीको पसलमा गएर खरिद गर्नुपर्छ। हामीले रोजगार दिँदाखेरि हामीले सकेसम्म नेपालीलाई दिनुपर्छ र सकेसम्म त्यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई दिनुपर्छ। अनि मात्रै हामी नेपाली भएर गर्व गर्न सकिन्छ। आफै नेपाली भएर आफ्नै छोराछोरीलाई ठग्नु त्यो अपराध हो। त्यो अपराधलाई चाहिँ रोक्नु साथीहरू भनेर म भन्न चाहन्छु। अहिले यो समस्या जति तड्कारो रूपमा छ, अस्ट्रेलियामा अझै बढी तड्कारो रूपमा छ, अमेरिकामा अलिक कम छ, युरोपका धेरै देशहरूमा छ। र एनआरएनले चाहिँ आइओएम, आइएलओसँग चाहिँ युएन जस्ता सङ्घ संस्थाहरूसँग एग्रिमेन्ट गरेको छ। तपाईँहरूलाई थाहा छँदैछ, आइएलओसँग एग्रिमेन्ट गरेर जब यो कोभिडको बेलामा समस्या भएको थियो, हामीले 2.5 लाख 3 लाख यो मध्यपूर्वका कामदारहरूलाई उद्धार गऱ्यौँ। 28,000लाई त टिकटै काटेर लग्यौँ। त्यसको नेतृत्व मैले गरेको थिएँ। हामीसँग चाहिँ अन्तर्राष्ट्रिय आइओएमले सँग पनि हाम्रो इन्टरनेसनल एग्रिमेन्ट भएको छ। अहिले अस्ट्रेलियामा यो विद्यार्थीहरूलाई काउन्सिलिङ गर्नको लागि ठ्याक्कै यस्तै समस्या अस्ट्रेलियामा पनि छ। केन्द्रले आइओएमसँग एग्रिमेन्ट गरेर एनसिसीलाई हामीले चाहिँ त्यो हस्तान्तरण गरेका छौँ। आइओएम र एनसिसी मिलेर विभिन्न ठाउँमा यस्ता खालका चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छन्। विद्यार्थीहरूलाई चाहिँ अभिमुखीकरण कार्यक्रम, विद्यार्थीहरूलाई चाहिँ उनीहरूको राइट्स के हो, समस्याहरू के हो, कसरी चाहिँ जब खोज्ने, कसरी चाहिँ उनीहरूलाई यो मेन्टल स्ट्रेसबाट बाहिर ल्याउने। साँच्चीकै चाहिँ 18 वर्ष नपुगेका बालबच्चाहरू बाहिर गएका छन्। उनीहरूले यो परिस्थितिमा घरमा चाहिँ वास्तवमा यो न आर्थिक समस्यासम्म जुटेका न चाहिँ सामाजिक समस्यासम्म चाहिँ जुधेका मान्छेहरू बाहिर गएर एकैचोटि यो पानीभन्दा बाहिरको माछा जस्तो फत्रा फत्रा गर्नुपर्ने स्थिति पनि छ। यो स्ट्रेस मेन्टेन गर्न नसक्ने अवस्था वास्तवमा 18 वर्ष पुग्न साथै ऊ भौतिक रूपमा मात्रै चाहिँ ऊ वयस्क हुन्छ, त मेन्टल रूपमा चाहिँ 24 वर्ष नपुगिकन बालबच्चाहरू मेन्टल रूपमा तयार हुँदैन। 18देखि 24 वर्ष त्यस कारणले युवा भनिन्छ। उनीहरूले आफैले म्यानेज गर्न सक्दैन। उनीहरूको अभिभावक विदेशमा नभएको बेलामा तपाईँ हामी चाहिँ अभिभावक बनिदिनुपर्छ भनेर मैले फेरि पनि रिक्वेस्ट गरेँ। र नेपालकै पैसा नेपालभन्दा बाहिर लगेर अनि फेरि नेपाल अफसरको रूपमा चाहिँ भित्र ल्याउनको लागि हो कि भनेर भन्नुभयो। हुनसक्छ धेरैले यो एनआरएनको सरी हो कन्सेप्ट सरी हुनसक्छ धेरैले चाहिँ लुप होल युज गरे पनि होलान्, नेपालका बिजनेसम्यानहरूले ती युज गरे पनि होलान्।
मैले भन्न खोजेको भन्दा मान्छेहरूमा कन्सेप्ट त्यो छ।
तर एनआरएन आएको चाहिँ तपाईँ हामीले विदेशबाट इन्भेस्टमेन्ट नेपाल लानको लागि हो। विदेशी इन्भेस्टमेन्ट मात्रै नभएर हामीले कमाएको इन्भेस्टमेन्ट पनि नेपाल लानको लागि हो। कसैले त्यो लुप होल युज गरेको छ भने त्यस्ता कुराहरूलाई हामीले साँच्चीकै चिर्नुपर्छ। गल्ती कुराहरूलाई चाहिँ हामीले माथि बाहिर ल्याउनुपर्छ र गल्ती कुराहरूलाई चाहिँ रोक्नुपर्छ। तर अहिले भइरहेको चाहिँ के छ भने हामी नेपालीहरूको 60 लाख नेपालीहरूको बाहिर बस्दाको जिडिपी करिबन 60 खरब रुपियाँ छ। त्यो 60 खरबमा नेपालमा अहिले वार्षिक 15 खरब 14.5 खरब मात्रै गएको छ। अझै त्यसको 4 गुणा बढी चाहिँ नेपालमा लान सक्ने सम्भावना छ। नेपालको इकोनोमीभन्दा नेपाल बाहिर बस्ने नेपालीहरूको इकोनोमी ठुलो छ। त्यो इकोनोमीसम्म बाहिर बस्ने नेपालीहरूको इकोनोमी नेपालसँग जोड्न सक्यो भने हामीलाई कुनै अन्य विदेशीहरूको लगानी चाहिँदैन। त्यसमा चाहिँ हामीले काम गरौँ। आएका छोटामोटा समस्याहरूलाई चाहिँ छोटामोटा लुप होल युज गरेर कसैले त्यसलाई मिसयुज गरिरहेको छ भने त्यसलाई पनि चिर्नुपर्छ। म आफैले करिबन 40-50 जना विद्यार्थीहरूलाई घर फर्काइसकेको छु। कति यहाँभन्दा पनि अस्ट्रेलियामा कति हाम्रा छोराछोरीहरू चाहिँ पुलमुनि सुतेर बसेर चाहिँ एकदमै त्यो के अरे बिना चाहिँ एकदमै रेस्पोन्सिबल नभइकन घर परिवारसँग चाहिँ कन्ट्याक्ट नगरिकन बसेका थुप्रै केसहरू छन्। त्यस्तामा चाहिँ एनसिसीले समन्वय गरेर उनीहरूलाई परिवारसँग जोड दिने, नेपाल फर्काउने, एकदम सक्षम परिवारका मान्छेहरू पनि बाहिर आएपछि असक्षम बनेर त्यो एकदमै त्यो परिवारविहीन जस्तो बनेर विदेशमा स्ट्रिट चिल्ड्रेनको टाइपले बसेका बच्चाहरू पनि धेरै छन्। तिनीहरूको उद्धार हामीले गरेका छौँ र एनसिसीले पनि त्यस्ता खालका, अब तपाईँहरू यो स्टेटको कमिटी हुनुभयो, एनसिसीको कमिटी हुनुभयो, स्टेट र एनसिसीले त्यस्ता खालका अभिमुखीकरण कार्यक्रमहरू ल्याउनलाई पनि मैले अनुरोध गरेँ। धन्यवाद।
मान्यजन व्यक्तित्वहरू आजको यस कार्यक्रममा यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई म हाम्रो सिर्जनशील लेस्टर नेपाल युकेको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई धेरै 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 स्वागत गर्न चाहन्छु। अनि स्पेसली हाम्रो एनआरएनए आइसिसी अध्यक्षज्यू यहाँ हाम्रो लेस्टरमा आएर हामीले उहाँको अन्तर्क्रिया यो कार्यक्रम गर्न पाउनु, कुनै पनि यस्ता कार्यक्रमलाई यहाँसम्म ल्याइदिनु आजको संयोजक हाम्रो महेश अधिकारीज्यूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। यति राम्रो कुराहरू, यति राम्रो हाम्रो कुराहरू हाम्रो अध्यक्षजीले भन्नुभयो, म मन्त्रमुग्ध भएँ उहाँका कुराहरू सुनेर। हामीले अगर यदि हाम्रोमा चेतना छैन, हामीले आफ्नो एउटा आफ्नो अस्तित्व छैन भने हाम्रो शरीर भनेको एउटा चाहिँ छालामा हाड छाला मात्रै उम्मिने एउटा जन्तु जस्तै मात्रै हो भन्नुभयो। हुन पनि हो, हामी नेपालमा भएर हामी विदेशमा हामीले नेपालको बारेमा सोच्छौँ, नेपालको बारेमा जान्न चाहन्छौँ, नेपालको हाम्रो धर्म संस्कृतिप्रति हामी साँच्चै नै हामी चाहिँ अलिकति छौँ भनेदेखि हामीले नेपाली भाषा, हाम्रो नेपाली धर्म संस्कृति, छिमेकीहरूलाई विदेशमा गएर बचाउन सकियो भने मात्रै हामीले नेपाली भएर नेपालको नेपालीपनलाई जीवित राख्न सक्नेछौँ, नत्र हामी त्यही कपडा लाएर हिँड्ने चाहिँ उहाँले भने जस्तै एउटा मूर्ति मात्रै भइनेछ भन्ने कुराहरू शब्द यहीँ टुङ्ग्याउँदै आजको यो एउटा महत्त्वपूर्ण कार्यक्रमको समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। धन्यवाद।